Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जाभास्क्रिप्टमा कम्पेरिजन अपरेटर हेर्छौँ है। कम्पेरिजन अपरेटर भनेको कुनै दुईटा भ्यालुलाई कुनै तिनी सेम टाइपका हुनु पर्यो, तिनलाई हामीले कम्पेयर गर्न सकिन्छ। यदि टाइप सेम हुन्न भने कम्पेरिजन गर्दाखेरि कन्भर्जनको सिस्टम के कस्तो छ यहाँ हेरिन्छ, होइन भने टाइप सेम चाहिँ हुनु पर्यो। कन्भर्जनको सिस्टम भन्न खोजेको भित्र यसले आफै कम्पाइलरले कहिलेकाहीँ भ्यालु चेन्ज गरेर चेक गर्छ कि त्यो भनेको है। हाम्रो चाहिँ त्यो काम हेरिन्छ। जाभास्क्रिप्टको आज हामीले कम्पेरिजन अपरेटर हेरिन्छ। अब कम्पेरिजन अपरेटर भनेको के हो त? भ्यालु कम्पेयर गर्ने अपरेटर कम्पेरिजन अपरेटर भयो। Greater than, less than, greater than equal to, less than equal to, not equal to, यिनी हाम्रा कम्पेरिजन अपरेटर हुन्। अब कम्पेरिजनमा धेरै कुराहरू छ। Greater than, less than equal to छ, ग्रेटर देन इक्वल टु छ, लेस देन इक्वल टु छ, not equal to छ। एउटा सिर्फ भ्यालु इक्वल टु चेक गर्ने, एउटा त्यसको टाइप पनि चेक गर्ने पनि हुन्छ यहाँ, हैन। अब के हुन्छ भने यसमा स्ट्रिङ कम्पेयर गर्दा चाहिँ के हुन्छ भने अनएक्सपेक्टेड रिजल्ट आउँछ भनेको छ। F2 चाहिँ greater than less than F1 भनेको ट्रु भन्यो। यो हाम्रो नम्बर एस्कीको जुन कोड हुन्छ त्यो नम्बरहरू अनुसार चाहिँ यसले चाहिँ चेक गर्छ कि हैन। बीको क्यारेक्टर कोड 66 छ, ए को चाहिँ 97, त्यही भएर त्यस्तै गर्यो भनेर यस्तै गरेको हुन्छ। हामीले हेर्छौँ, नहेर्ने होइन। स्ट्रिङलाई चाहिँ लोवर केस चाहिँ अप्पर केसमा यस्तरी फर्मेट गरेर चाहिँ काम गर्नुपर्छ हामीले, त्यही भएर भनेछ। अब 10 is less than 20 भन्यो, यसले हेर यहाँ बल्ल आफै चेन्ज गर्यो नि। हो, मैले यही सोचेको के अनि यही भनेको कि यसले भ्यालु चेन्ज गर्छ कि गर्दैन भनेर चाहिँ भनेको के। यसले आफूले भ्यालु चाहिँ यहाँ 20लाई चेन्ज गरेर चाहिँ काम गरेको छ। अनि अब्जेक्टलाई नन अब्जेक्टसँग कम्पेयर गर्ने कुराहरू आयो। भ्यालु अफद्वारा चाहिँ हामीले काम गर्न सकिन्छ, एप्पल अरेन्ज भनेर हैन। भ्यालु जुन भ्यालु छ नि, भ्यालु अफ भन्ने प्रोपर्टी हामी जस्तो डेफ भनेर एसटिआरको मेथडहरू चाहिँ ओभरराइड गरेका थियौँ पाइथनमा, यस्तै यसमा भ्यालु अफ ओभरराइड गर्नुपर्छ कि। अब बुलियन र अरूसँग पनि कम्पेयर गर्ने कुराहरू आयो। अब यिनी भनेको चाहिँ एकदम मलाई त कस्तो लाग्छ भने चाहिने कुरा मात्र पढ्ने हो टाइप जस्तो कि। यिनी अब अनडिफाइन्ड, नल र अनडिफाइन्ड बराबर हुन्छ अरे। अनि not a number NaN भनेको चाहिँ 1को बराबर हुन्छ भन्दा फल्स अरे। तर not an चाहिँ आफू not a number चाहिँ आफूसँग पनि बराबर हुँदैन। अनि यो चाहिँ not equal to operator हो। Strict equal to, strict not equal to भनेर स्ट्रिक्ट भनेको के हुन्छ भने स्ट्रिक्टले के हुन्छ भने equal not equal to operator except that they don't convert the operand before the comparison भनेको the strict equal and not strict equal operator behave like the equal and not equal operator except that they don't convert the operand before comparison. Comparison भन्दा पहिला त्यसले चाहिँ हाम्रो चाहिँ चेन्ज गर्दैन अरे, यसले चाहिँ चेन्ज गर्दैन, जेको त्यो चेक गर्छ, टाइप पनि जेको त्यही राख्छ भन्न खोजेको के। टाइप चेक गर्न पनि काम हुन्छ भन्न खोजेको। अब यसलाई हामीले कोडमा प्र्याक्टिकली हेर्छौँ, यसलाई हामीले ओपन विथ कोड। ल, आजको प्र्याक्टिकल नम्बर 5 कम्पेरिजन अपरेटर कति सजिलो छ। script.js variable declare गर्ने कसरी, लेट गर, var गर, लेट गर, कन्स्टेन्ट गर, कन्स्टेन्ट ए लेख is equal to 12, CONST हुन्छ कि फेरि बी र सी गराम, बी सी, 12 को ठाउँमा 15, सी को ठाउँमा 6। अब डी गराम, 16लाई हामीले स्ट्रिङ बनाइदिउँ, ई गराम, 16लाई पनि स्ट्रिङ बनाऊँ, 16 बनाऊँ न हैन। ल, अब हामीले गर्नु के पर्यो भन्दा console.log। अब हरेक अवस्था एकचोटि मैले देखाउँछु, greater than equal to, less than equal to भन्ने कुरा।
A is greater than B true कि फल्स अवस्था अनुसार लेख्ने, आउँछ answer. Less than be true कि फल्स अवस्था अनुसार आउँछ। Less than equal to, less than equal to अवस्था अनुसार, ग्रेटर देन इक्वल टु अवस्था अनुसार। अब यसैमा पनि A is less than equal to D गरौँ, डी नै डी गरौँ, आउँछ कि आउँदैन भनेको डी त स्ट्रिङ हो। अनि ई गरौँ के हुन्छ? अब चलाऊँ यसलाई, फल्स फल्स आयो। यदि इक्वल छैन भने फल्स आउँछ कि कम्पेयर गर्न मिल्दैन भन्ने कुरा भएन। कोही कोही ठाउँ के हुन्छ, पाइथनको कुरा हेर्ने हो भने यहाँ म न्यू फाइलमा गएँ, dat.pyमा गएर इफ हेर है ए होइन त्यो गर्नुपर्छ, प्रिन्ट मलाई लाग्छ है फेरि a is less than 12। अब यसलाई चलाऊँ त के भन्छ, ए not supported भन्ने, इन्स्टेन्स र स्ट्रिङ र नम्बर बिच सपोर्टै हुँदैन भन्न खोजेको छ कि होइन। ल अब यसपछि के हुन्छ भने सपोर्ट गरेन नि, यहाँ त कम्पेयर गरेको छ, कम्पेयर त्यही हो, भ्यालु ठुलो छ भने हुन्छ नत्र हुन्न। स्ट्रिङको बिचमा कम्पेरिजन गर्दा स्ट्रिङलाई यहाँ हामीले चाहिँ लोवर केस यताउति चेन्ज गर्नुपर्छ। लोवर केस किन गरेको भने एउटै केस होस् भनेको, कि अप्पर कि लोवर। के हुन्छ स्ट्रिङमा त्यसको जुन क्यारेक्टर हुन्छ नि सुरुको हो, त्यस अनुसार त्यसलाई जज गरिन्छ। त्यसको नम्बर जुन हुन्छ युनिकोड नम्बरहरू होइन, एस्की कोडहरू हो, त्यस अनुसार त्यसलाई चाहिँ हामीले जज गरिन्छ। Greater than equal to, less than equal to symbol हो। अर्को कुरा लास्टमा म के भन्न चाहन्छु भने यिनलाई एकचोटि कमेन्ट आउट गरौँ होइन। अब म चाहिँ not equal to जुन थियो नि कन्सोल डट लग जस्तो 16 छ, एकचोटि के आउँछ C is equal to D गरौँ, ट्रु आउँछ के, C is equal to D दुईचोटि ट्रु आउँछ हेर। तर कम्प्लिटली हामीले टाइप पनि चेक गर्छौँ, यसको टाइप पनि बराबर छ कि नै भनेर। अब चाहिँ यसले फल्स ल्याउँछ कि ट्रिपल इक्वल टु भनेको चाहिँ त्यसले टाइप पनि चेक गर्छ, not equal to त भयो भयो, not equal to गर्दा पनि हामीले त्यसको टाइप पनि हामीले चेक गर्नु पाइन्छ। त्यही भएर कोही ठाउँ ट्रिपल इक्वल टु प्रयोग गरिन्छ कि त्यसको चाहिँ टाइप पनि जुन छ डाटा टाइप त्यो पनि हामीले चाहिँ म्याच गर्न पाइयोस् भनेर त्यो काम चाहिँ कति ठाउँ गरिन्छ। ल कम्पेरिजन अपरेटर यति नै थियो, धेरै केही कुरा थिएन यसमा। अब यिनी अब चाहिँ चाहिने नचाहिने एन्ड not equal to यताउति कुराहरू चाहिँ नोट हुँदाखेरि त्यसमा पनि पढ्ने होइन, अलिकति अरू भिडियो रोकेर पनि आनन्दले हेर्ने, यति नै हो। अरू यसमा मलाई कुनै कुरा चाहिने जस्तो छ जस्तो लाग्दैन। भ्यालुहरू कम्पेयर गर्नलाई भ्यालु आउनु पर्यो, भ्यालु आउने कुरा फर्मबाट इनपुट हुँदा यताउतिबाट हामीले चाहिँ त्यो काम गरिन्छ। हो एपिआई जब बनाउँछौँ नोडबाट त्यतिखेर पनि तिनी कामहरू कम्पेयर गर्न सजिलो हुन्छ। त्यति बढी चाहिँ काम चाहिँ गरिन्न जति हामीलाई चाहिँ लाग्छ कि होला भन्ने जस्तो। ल यो भिडियो मैले यही एन्ड गरेँ।